ख्रिस्टमा मेरो प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। आजको वचन भजन सङ्ग्रह 118 को 24 पद, 118 को 24 पद। यहाँनिर यसरी लेखिएको छ, आजको दिन परम प्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ अनि रमाउँ। Praise the Lord. प्रियहरू, मान्छेको जीवन कहिले कहाँ कतिखेर कुन घडी समाप्त हुन्छ कसैलाई याद छैन। यसकारण बाइबलले भन्छ, जबसम्म आजको दिन छ तबसम्म हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ, खुसी हुनुपर्छ, कहिले पनि उदासी होइन। प्रभुलाई धन्यवाद भन्नुपर्छ। प्रभु धन्यवाद, यो सुन्दर दिन मलाई देख्ने मौका दिनुभएको छ। तपाईँ परमेश्वरलाई धेरै महिमा अनि तपाईँ परमेश्वरलाई धन्यवाद। के ठेकान भोलिको दिन म रहन्छु या रहँदिनँ, यसकारण आजको दिन नै मेरो निम्ति यथेष्ट छ। यसै कारण कहिले पनि हामी उदासी होइन, कहिले पनि हामी शोक सुर्ता चिन्ता फिक्रीमा होइन, तर प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा दिँदै तपाईँ र मैले पाएको यो जीवनले उहाँलाई सधैँभरि खुसी तुल्याउनुपर्छ। तपाईँ र म चाहिँ परमेश्वरको then हो प्रियहरू, उहाँले दिनुभएको यो दया हो। जबसम्म एक मुठी सास हाम्रो जीवनमा रहन्छ तबसम्म हामी जिउँदो रहन्छौँ। यसकारण प्रभुलाई धन्यवाद भन्नुपर्छ। अनि जब सधैँभरि प्रभुलाई हामीले महिमा दिँदै उहाँलाई धन्यवाद भन्ने कामहरूलाई, कुराहरूलाई हामी अगाडि बढाउँदै गरेका हुन्छौँ नि प्रियहरू, तब परमप्रभु परमेश्वरले तपाईँ र मेरो आयुमा पनि थप्नुहुन्छ, आयु अझ बढाइदिनु पनि सक्नुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। यसकारण खुसी रहनुहोस्, आनन्दित रहनुहोस्, सधैँभरि प्रभुलाई महिमा दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, किनकि यो जीवन प्रभुले दिनुभएको जीवन हो। प्रभु, जबसम्म तपाईँले मलाई यो संसारमा राख्नुहुन्छ म तपाईँको गुणगान गाउनेछु, म तपाईँको बढाइ प्रशंसा गर्नेछु, म तपाईँको असल छोरा असल छोरी भएर यो जीवन ज्ञापन गर्नेछु। हामी प्रत्येकजनाले यो कुरा प्रभुलाई भन्नुपर्ने हुन्छ प्रियहरू। Praise the Lord.